हेलो एन्ड नमस्ते, welcome to मेरो स्कुल प्लेटफर्म। हामी चाहिँ living beings and their structure च्याप्टरमै छौँ है। त्यसको पनि हामी चाहिँ अब द सेलको सेक्सनमा पुग्यौँ। अब सेलको कुरा गर्नु पर्दाखेरि सेल भनेको त सबैलाई थाहा छ। What is sale भन्यो भने हामी सबैले हात उठाएर भन्न सक्छौँ कि it is a basic unit of life, no doubt, होइन त? अब हामी अलिकति हाम्रो लेभल हाइस भइसक्यो, we are upgraded from 6 to 7 class. So हामीले अब डेफिनेसन भन्ने तरिकाहरू पनि बिस्तारै चेन्ज गर्दै लानुपर्छ, सो that हाम्रो ल्याङ्ग्वेजहरू राम्रो हुँदै जान्छ। सो हामीले अब cell is a basic unit of life त भनिरहेको हुन्छ, नो डाउट। त्यसपछि अर्को के छ भन्दाखेरि अब के थप्नु पर्यो त्यसमा भन्दाखेरि cell is structural and functional unit of life, होइन? हाम्रो बडी बन्नलाई चाहिँ सानो एउटा सेल चाहिन्छ, त्यही सेल मल्टिप्लाई भएर चाहिँ हाम्रो बडी बन्ने हो नि त। So it is regarded as a basic unit of life. अब किन यसलाई चाहिँ स्ट्रक्चरल र फङ्सनल युनिट भन्यो त भन्दाखेरि चाहिँ, स्ट्रक्चरल किन भन्यो भन्दाखेरि actually it gives a structure to specific types of a cell, होइन? डिफ्रेन्ट सेललाई डिफ्रेन्ट स्पेसिफिक स्ट्रक्चरहरू दिने काम चाहिँ हाम्रो सेलले गरिरहेको हुन्छ, होइन? हामीले ह्यान्ड हेरौँ, होइन, हाम्रो लेग्स हेरौँ, they are not same, ठिक छ? They are not same. हाम्रो एउटै बडीमा हो, but they are not same. हाम्रो फिङ्गर्सहरू के छ? It is long, होइन, whereas the fingers of the legs are small, ठिक छ, होइन? जस हाम्रो के छ भन्दाखेरि सेलहरू डिफ्रेन्ट डिफ्रेन्ट बडी पार्टमा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको छ। जस्तै कानको सेलको कुरा गरौँ, it is somewhat यो बोनै हो, बट it is different नि, होइन? अब जस्तै हाम्रो डिफ्रेन्ट पार्ट अफ बडीमा डिफ्रेन्ट टाइप्स अफ सेल्सहरू प्रेजेन्ट भइरहेको हुन्छ। सो यसले चाहिँ आफ्नो तरिकाले चाहिँ स्ट्रक्चर दिइरहेको हुन्छ, होइन? लाइकवाइज फङ्सनल युनिट भनेपछि एउटा सेलले, जस्तै हामीले इन्भर्टिब्रेट्स पढ्यौँ, इन्भर्टिब्रेट्समा के भनेको थियो भन्दाखेरि प्रोटोजोआ भनेको युनिसेलुलर अर्गानिजम हो, त्यही भएर एउटा सेलले उसले सबै भएभरको सबै काम त्यही सेलले गरेर हुन्छ भनेर भन्यो, होइन? सो हाम्रो एउटा सेलले पनि के गर्छ भन्दाखेरि सबै फङ्सनहरू, सबै कामहरू गरिरहेको हुन्छ एज रिक्वायर्ड, होइन? जस्तै हाम्रो लाइफ प्रोसेसहरू हाम्रो गइरहेको हुन्छ, हाम्रो डाइजेसन, रेस्पिरेसन, एभ्रिथिङ। सो सेलले आफ्नो फङ्सन चाहिँ के गरेर हुन्छ भन्दाखेरि आफ्नो फङ्सन गरिरहेको हुन्छ अकर्डिङली है। सो अब हामीले के भन्नु पर्यो त सेललाई भन्दाखेरि cell is structural and functional unit of life. अब cell was discovered by an English scientist Robert Hooke in 1665। अब उसले के गर्यो भन्दाखेरि रोबर्ट हुकले चाहिँ, उसलाई चाहिँ इन्ट्रेस्ट थियो कि सेल कस्तो खालको हुन्छ, होइन, के गर्छ सेलले, त्यो कुरा बारेमा चाहिँ उसले रिसर्च गर्यो, होइन? त्यसपछि फर्दर मान्छेहरूले चाहिँ अब कस्तो कस्तो खालको सेलहरू चाहिँ पाइन्छ, एनिमलमा सेल हुन्छ कि हुँदैन, प्लान्टमा सेल हुन्छ कि हुँदैन, अनि प्लान्ट र एनिमलमा कस्तो खालको सेलहरू हुन्छ, त्यस्तो कुराहरू चाहिँ अब मान्छेहरूले चाहिँ बिस्तारै पत्ता लगाउन थाल्यो। अनि अर्को कुरा के पनि पत्ता लगायो भन्दाखेरि डिफ्रेन्ट सेलहरू डिफ्रेन्ट स्ट्रक्चरको हुन्छ अनि त्यसको आफ्नै फङ्सन हुन्छ भन्ने कुराहरू पनि पत्ता लगायो। जस्तै यहाँ मैले एउटा इक्जाम्पलहरू दिएको छु, red blood cell, columnar epithelial cell, smooth muscle cells, ovum cell, bone cell, nerve cell, sperm cell, होइन? So these are the examples of the cell जसको स्ट्रक्चर के छ त डिफ्रेन्ट छ। जस्तै अब रेड ब्लड सेलको कस्तो छ, it is bilobed, होइन? लाइकवाइज हाम्रो ओभमको सेल कस्तो छ, it is circular in structure, होइन? अनि त्यसपछि स्मुथ मसलको के छ त, यो अलिकति हाम्रो कर्भी टाइपको स्ट्रक्चर छ, होइन? सो हाम्रो स्ट्रक्चर अफ the sale चाहिँ आफ्नो आफ्नो ठाउँ अनुसार चाहिँ आफ्नो आफ्नो प्लेसेस अनुसार कुन ठाउँमा हो त्यही अनुसार चाहिँ के हुन्छ त डिफ्रेन्ट हुन्छ भनेर भनेको छ, होइन? अब यो कुरा आइसकेपछि सेलको चाहिँ अब अलिकति डिस्क्रिप्सनमा कुरा गरौँ। सेलमा के हुन्छ भन्दाखेरि चाहिँ सेल भनेको बेसिक युनिट अफ लाइफ भयो, होइन? सो हाम्रो सेलबाट मल्टिप्लाई हुँदा हुँदा यसले चाहिँ के बनाउँछ भन्दाखेरि टिस्यु बनाउँछ है। अब सेलको पनि हाम्रो सबै सेल एउटै हुनुपर्छ। जस्तै नोज अर्ग्यान बन्न आँटेछ भने चाहिँ त्यसको एउटै सेल हुन्छ, त्यो सेल सबै एकै ठाउँमा एकुमुलेट भइसकेपछि it makes a tissue है। अनि टिस्युहरू सबै एउटै खालको टिस्यु मिलिसकेपछि एउटा स्पेसिफिक अर्ग्यान दिने काम चाहिँ गर्छ। अनि लाइकवाइज अर्ग्यान दिइसकेपछि त्यो अर्ग्यानले के गर्छ, बडी सिस्टम बनाउँछ अनि त्यही अनुसार उनीहरूले आफ्नो काम गर्छ। अब फर इक्जाम्पल एउटा दिउँ है त। अब सेल भनेको फर इक्जाम्पल म चाहिँ एउटा ब्रिक लिन्छु, ठिक छ, इँटा, होइन? मैले घर बनाउन आँटेको छु, मैले इँटा लिएँ। अब इँटा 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 जोडिसकेपछि के हुन्छ त, एउटा वाल बन्छ। त्यो इँटा फेरि जोड्यो, अब अरू पनि ठाउँमा चारवटा स्पेस, चारवटा पार्टमा मैले जोडेँ भने के दिन्छ यसले चाहिँ, finally it will give me the tissue, होइन? ब्रिक ब्रिक जोड्यो भने के बन्छ, मेरो पहिला वाल बन्छ, अनि त्यसपछि अगाडिको वाल, पछाडिको वाल, फोरवटा वाल बन्छ, होइन? त्यो वाल बनिसकेपछि मेरो के आउँछ त भन्दाखेरि त्यहाँ त अब रुम बन्छ, होइन? एउटा स्क्वायर एउटा रुम बन्छ। त्यो रुम भनेकै के हो त, टिस्यु जस्तै भयो। त्यो रुम बनिसकेपछि के भयो त भन्दाखेरि अब हामीले के गर्छौँ, अब सबै रुमहरू तयार भइसकेपछि यो रुम चाहिँ बाथरुम भयो, यो रुम चाहिँ हाम्रो स्टडी रुम भयो, यो चाहिँ हाम्रो बेडरुम भयो, यो चाहिँ हाम्रो टोइलेट भयो। We just हामीले सबै पार्ट, सबै रुमहरूलाई के गर्छ? छुट्याउने काम गर्छ नि त, होइन? लाइकवाइज हाम्रो टिस्युबाट पनि के बन्छ त? अर्ग्यान बन्छ, होइन? अर्ग्यान एउटा स्पेसिफिक पार्ट भयो। अब त्यो घरमा कोठा भइसकेपछि अब त्यसको काम पनि त हुनु पऱ्यो नि त, होइन? अब काम भने जस्तै अर्ग्यान छ, अर्ग्यानको पनि के हुनु पऱ्यो? बडी सिस्टममा काम हुनु पऱ्यो। जस्ट लाइक अब मेरो नोज छ भने चाहिँ नोजबाट म के गर्छु? ब्रिदिङ गर्छु नि त, होइन? त्यही गरी मेरो सर्कुलेटरी सिस्टम त्यही अनुसार चलिरहेको हुन्छ। लाइकवाइज मेरो लेग छ, म हिँड्छु। अब त्यस्तै गरी हाम्रो पनि घरमा डिफ्रेन्ट डिफ्रेन्ट रुम बनिसकेपछि मलाई निन्द्रा लाग्यो, when I feel sleepy, then I go to the bedroom, होइन? When I need a bath, then I go to the bathroom, होइन? त्यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि स्पेसिफिक रुमको स्पेसिफिक फङ्सनहरू चाहिँ कन्डक्ट गर्छौँ, ठिक छ? अनि त्यसले गर्दाखेरि हाम्रो के बन्छ त? It makes a whole body system. अनि त्यसरी चाहिँ हाम्रो बडी चाहिँ बन्छ, कम्प्लिट हुन्छ। यो कुराले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि हाम्रो सेल भनेको बेसिक युनिट पनि हो, स्ट्रक्चरल पनि हो अनि फङ्सनल युनिट पनि हो भनेर प्रुफ गर्न चाहिँ हेल्प गर्छ है त। अब सेलको कुरा गरिसकेपछि there are actually two type of cell है। हामीले देखिरहेको भनेको they are plant cell and animal cell, होइन? अब प्लान्ट सेल र एनिमल सेलको अलिकति डिफ्रेन्स पढौँ है त। हामीलाई थाहा भइरहेको कुरा, हामीले सुनिरहेको कुरा चाहिँ मैले यहाँ लेखिदिएको छु। अनि लास्टमा पनि म सबै पढाइसकेपछि I will keep some notes of animal and plant cell as well है। सो बी इन टच है त। अब प्लान्ट सेलको कुरा गर्दाखेरि in plant cell, cell wall is present, ठिक छ? अनि in animal cell, cell wall is absent. जुन चाहिँ बाहिरको कभर हुन्छ नि, प्लान्ट सेलमा चाहिँ प्रेजेन्ट हुन्छ, एनिमल सेलमा चाहिँ हुँदैन, होइन? अनि प्लान्ट सेल भनेको के छ त भन्दाखेरि they are square or rectangular in shape, whereas the animal cell भनेको they are irregular or round in shape. अब हाम्रो के हुन्छ भने प्लान्ट सेलहरू जहिले पनि हामीले के देखिरहेछौँ? It is rectangular shape भनेर देखिरहेछौँ। अनि एनिमल सेल भनेको गोलो छ भनेर देखिरहेछौँ। Let's see the figure है त। Okay, it's a figure of plant cell and animal cell. अब हामीले प्लान्ट सेलमा हेर्दाखेरि के छ? यसको एउटा रिजिड स्ट्रक्चर छ, एउटा स्पेसिफिक स्ट्रक्चर हामीलाई दिएको छ प्लान्ट सेलको। But in the case of animal cell त्यो चाहिँ कस्तो छ? गोलो गोलो छ, होइन? Means it's is a spherical in shape. अनि त्यस्तो एक्ज्याक्ट छैन, होइन? त्यो किन भयो भन्दाखेरि प्लान्ट सेलमा सेलवाल हुन्छ अनि एनिमल सेलमा सेलवाल हुँदैन। त्यसले गर्दाखेरि यो डिफ्रेन्स भएको हो, होइन? अब हामीले फर्दर चाहिँ यो च्याप्टरको चाहिँ we will talk about all the organelles present in the plant cell and the animal सेलको बारेमा कुरा गर्छौँ। अब यसो हेरौँ, यसमा के के दिएको छ भन्दाखेरि हाम्रो क्लोरोप्लास्टहरू दिएको छ, अनि राइबोजोमहरू दिएको छ, भ्याक्युल दिएको छ, गोल्गी बडिजहरू दिएको छ, माइटोकोन्ड्रिया, क्रोमेटिन, होइन? यसको बारेमा चाहिँ हामी, साइटोप्लाजम भयो, सो यसको बारेमा हामी चाहिँ नेक्स्ट भिडियोजमा चाहिँ यो पार्टहरूको, यो सेल अर्गेनल्सको, यो सेलको डिफ्रेन्ट पार्टको बारेमा चाहिँ हामी इन डिटेलमा पढ्नेछौँ है त। So keep in touch, keep studying. Thank you.